नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ न्यू डे अनि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामुने। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चो भइसकेँ भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। र आज मैले किन यसरी दिदीबहिनीको ड्रेस लाएर म किन यसरी चिटिक्क भएको छु भने साथीहरू, आज म बिहेमा जाँदैछु। हुन त बिहेमा त साडी चोली लाउनु हो होइन, साडी लाउनु पर्ने हो, तर पनि आज मैले टी सर्ट, क्रमु अनि लुङ्गी लाछु, चेलीबेटी दिदीबहिनीको सेट लाछु। किनभने हाम्रो सिचुएसन नै यस्तो छ, एकतिर हाम्रो दाइ बितेर हर्गुङ हुँदैछ भने एकतिर बिहे छ। अनि फेरि बिहे पनि हाम्रै गाउँको आफ्नै ठाउँको होइन, बिहेमा पनि जानै पर्ने, हर्गुङमा पनि बस्नै पर्ने। सो हामी किन यसरी झकी झकाउ गरेर गइराख्ने भनेर हामी यसरी दिदीबहिनीको ड्रेस नै लगाएर जाने निर्णय हाम्रो भएको हो। सो हामी आजको बिहे पार्टीमा चाहिँ हामी हाम्रो चेलीबेटी दिदीबहिनीको ड्रेस नै लगाएर जानेछौँ। बिहे कसको हो भने साथीहरू, दुलहनको मम्मी चाहिँ मेरो बहिनी पर्छ, अनि बाबा चाहिँ मेरो एक साइनोले छोरा पनि पर्छ, अनि मेरो क्लासमेट पनि हो। सो हामी छोरीको बिहेमा जाँदैछौँ। सकेसम्म र भ्याएसम्म म हजुरहरूलाई दुलहा दुली पनि देखाउने कोसिस गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला है साथीहरू। सो गाइज, हामी चाहिँ पार्टी प्यालेसको एकदमै नजिक आइपुगेछौँ। कतिपय दिदीबहिनीहरू बाबाहरू आइसक्नु भएको रहेछ, अनि मेरो साथीहरू चाहिँ आएको छैन। सो म साथीहरूलाई कोरेर बसेछु। यता छु म, अनि यता छ मेरो छोरी। यस्तो छ यो पार्टी प्यालेसको परिसर। हाम्रो गाउँलेहरू कतिपय आइसक्नु भएको रहेछ। नमस्ते कवि दाई। ओमो नमस्ते। नमस्ते मामा दाई, नमस्ते। माइला, क्योम बाला युल खामोदी, खाल खामोदी। मो, खाने, नानी। नमस्ते। चो, ओ, चोम बाला। योलाई नि खिचिदिनु पर्छ के मेन मान्छेलाई। कति बेला युलो? तेल। हाँ, तेल युलो। हजुर। नानी, पिजल पर्दिन्छ, तर बेला मिचु खामै। कति बेला मिचु खामै चो। जामले उन परेको ठाउँ। माइला, नमस्ते म, ओ, क्योम जामले नमस्ते। रिम्बाले खिची परे। ल, मेरो भ्लगमा स्वागत छ। दुर्गा गुरुङ, नानी अमृता गुरुङ। कति बेला युलु क्योमे? कस्तो हान्थ्यो?
हाम्रो सामको यो भ्लगमा चाहिँ सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला, लाइक गर्नु होला नि, सब्सक्राइब पनि गरिदिनु होला।
ल, धन्यवाद।
सेयर पनि गरिदिनु होला साथीहरू।
ओके।
बिहेमा आएको छौँ हामी चाहिँ। भोलि हामी नाच गान सबै गर्छौँ, हेर्नु होला अन्तिमसम्म।
ओके साथीहरू, हाम्रो सबै साथीहरू, दाजुभाइ, बाबा, आमा सबैजना आइसक्नु भएको छ। हाम्रो चेलीबेटीहरूलाई देखाउनु परेन। आज हाम्रो टुक्लेभी चेलीबेटीहरू चाहिँ लुङ्गीमा छ है, किनभने हाम्रो, मैले अघि पनि भनिसकेँ, हाम्रो आजको सिचुएसनै यस्तो छ है। हेलो, नमस्ते, नमस्ते। ओके, के हुँदैन। नाङ्गे आउनु भएन के रे? होइन, उता आउनुहुन्न कि के हो समाजको टोली? Hello, hello, good morning.
Good afternoon भइगएछ।
अँ है, गुड आफ्टरनुन भइसकेछ, गुड मर्निङ भनेको त। यता हेर न हौ दिदीबहिनी, गाइस, हेलो दिदी। कस्तो राम्रो देखेको क्या हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई लुङ्गीमा। फुल पनि कति राम्रो फुले रहेछ। कोही गुरुङ ड्रेसमा, कोही लुङ्गीमा, कोही साडीमा, कोही लेहेङ्गामा छ। आजको बिहा झिली र मिली छ, किनभने अवस्था नै यस्तो छ साथीहरू।
ल, एसआरकेसी म्याङ्कुर शुभ विवाह। जन्ती पर्साउने काम भइरहेको छ के हो होइन? चेलीबेटी गाइस, यता जन्तीको टोली। एसआरकेसी पार्टी प्यालेसको परिसर देख्न सक्नुहुन्छ हजुरहरूले। सुन्दर। यतिखेर भने चाहिँ साथीहरू, हाम्रो दिदीबहिनीहरू एकै ठाउँमा बसेर जन्ती टोलीलाई हेर्दै हुनुहुन्छ, किनभने भर्खरै मात्र जन्ती टोलीहरू हलभित्र प्रवेश गर्नुभएको छ। यसै लगत्तै हाम्रो पालो पनि आइसकेको छ। हाम्रो सम्पूर्ण दिदीबहिनीहरू आज लुङ्गीमा कस्तो राम्रो देखिएको छ। हुन त समाजको पार्टी साडीमा हुनुहुन्छ, तर हाम्रो दिदीबहिनी चाहिँ लुङ्गीमा हुनुहुन्छ आजको दिनमा हैन। सबैजनालाई लुङ्गीले एकदमै सुहाएको छ। कस्तो लाग्यो हजुरलाई? मलाई त एकदमै राम्रो लाग्यो, कम्फर्टेबल पनि, राम्रो पनि हैन। यो सबै हाम्रो भाउजूहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। To the wedding of Hemant and Suja.
Hemant Suja.
हाम्रो पनि खाने पालो भइसकेको छ साथीहरू। हामी सबैजना टेबलमा बसेर खाँदैछौँ मस्तका साथ। सो गाइस, मलाई चाहिँ एकदमै भोक लागेको हुनाले मैले खाजा खाइसकेको थिएँ हैन। मेरो टेबल अर्को नै थियो। अनि म मेरो जोडाको टेबलतिर हेर्न आएको, काइली दिदीहरू मस्त गफ गर्दै खाँदै हुनुहुँदो रहेछ हैन। काइली गुरुङ र सबिता गुरुङले मलाई वाइन देखाउँदै हुनुहुन्छ हैन, चियर्स गर्दै, अनि एकदमै मस्तका साथ गफ गर्दै खाँदै हुनुहुँदो रहेछ। कोहीले त भ्याइसक्नु भयो रहेछ, कोही खाँदै हुनुहुन्छ हैन। आनन्द छ, मस्त छ। सबै साथीहरू एकै ठाउँमा यसरी भेट भएर खान पाउनु एकदमै मजा लाग्छ, एकदमै खुसी लाग्छ हैन। म त अर्को टेबलमा थिएँ हैन। जे होस्, एकै ठाउँमा हामी जान दिदीबहिनी गाई अनि सबैजना खाजा खाएर अहिले आफ्नो आफ्नै तालमा फोटो भिडियो लिँदैछ साथीहरू। यता छ हाम्रो गाउँको आमा समूह, समाजको टोली, चेलीबेटी आमाहरू सबैजना हुनुहुन्छ। अनि सबैजना आफ्नो आफ्नै तालमा यस्तो छ। नाचगान सुरु भएको छैन अहिले, एकछिनमा नाच सुरु पनि हुन्छ होला। अर्को टोली आउँदै हुनुहुन्छ है।
सो गाइस, आजको हाम्रो बिहे समाप्त भइसकेको छ। अब हामी बिस्तारै बिस्तारै घर जानुपर्छ। हाम्रो साथीहरू सबै गइसक्यो। बाई बाई सबैजना, बाई बाई। फाइनली साथीहरू, हामी आमा छोरी चाहिँ भर्खरै मात्र घर आइपुगे। अनि आजको शुभ विवाह चाहिँ एकदमै धुमधामका साथ सुसम्पन्न भयो। हामी मात्रै होला एकदमै लास्टसम्म बसेको, एकदमै खुसी लाग्यो। अनि नानी सुजु र बाबु हेमन्तलाई पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो क्लासमेट भनौँ कि छोरा भनौँ, शिरबहादुर गुरुङ र बहिनी शान्तलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। बिचरा आफ्नो छोरी बिदाई भएर गइसक्नु भएको छ है। दुःखको कुरा, जो कोही अभिभावकलाई दुःख लाग्छ नि त, आफ्नो चेलीलाई बिदाई गरेर पठाउनु त दुःख नै लाग्छ। तर के छैन, यो हाम्रो रीतिरिवाज हो। अब छोरी भएर जन्मेपछि अर्को घरमा जानु नै पर्छ होइन, अनि छोराले अर्को छोरी ल्याउनै पर्छ। सो त्यो चाहिँ भइ नै रहन्छ होइन। जे होस्, आजको विवाह चाहिँ एकदमै धुमधामका साथ सुसम्पन्न भयो। फेरि पनि नानी सुजु र बाबु हेमन्त गुरुङलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिँदै, कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई, कृपया प्रतिक्रिया दिनुहोला र मेरो गल्ती कमजोरीहरू पनि औँल्याइदिनुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई धेरै माया।